राख्न सबै कमरेडलाई म अनुरोध गर्न चाहन्छु। थोरै दृष्टान्त हेरौँ, ठुलो पार्टी भएर त हुँदो रहेनछ नि। अहिले हामीले भर्खरै नेपाल कम्युनिस्ट पार्टी एमाले र नेकपा माओवादीको बीचमा एउटा एकीकरणको अभियान चालिसके पछाडि ठुलो कम्युनिस्ट पार्टी भएको थियो इतिहासमा 72 वर्षमा। तर ठुलो त्यो हुद्दा र जमातले मात्रै सही दिशानिर्देश गर्न सक्दो रहेनछ, नेपाली क्रान्तिलाई सही नेतृत्व गर्न सक्दो रहेनछ, राष्ट्रियताको पहरेदार बन्न सक्दो रहेनछ, विकासको संवाहक हुन सक्दो रहेनछ, जनताको चाहनालाई तृष्णा मेट्ने गरी नेतृत्व दिन सक्दैन रहेछ भन्ने कुराहरू यो विभाजनले देखाएको छ। म निराश नहुन आग्रह गर्न चाहन्छु। थोरै इतिहासतर्फ फर्केर हेरौँ। 2006 सालमा पुष्पलाल कमरेडले पार्टी स्थापना गरिसके पछाडि थुप्रै विग्रहहरू आए। हामीले पुष्पलाल कमरेडलाई नेपालमा कम्युनिस्ट आन्दोलन छिया छिया भएर जाँदाखेरि विभिन्न तह र तब्काले गद्दार भनेर फोटो समेत राख्ने कामहरू गरे नेपालको कम्युनिस्ट आन्दोलन। यस्ता दुई चारजना कम्युनिस्ट पार्टीको नेतृत्वमा अत्यन्तै किडा राख्ने, महत्वाकांक्षा राख्ने पद लोलुपहरू पुगे भने यस्तो घटनाहरू घट्छन् भन्ने उदाहरण विगतको सुरुवातदेखि छ। कमरेड पुष्पलालले स्थापना गरेको पार्टी, उहाँले पहिलो महाधिवेशन नगरी पुष्पलाल पार्टीबाट बाहिरिनु पर्यो, गलत यो यथार्थ। पहिलो महाधिवेशनले निर्माण गरेको मनमोहनको नेतृत्वमा भएको कम्युनिस्ट पार्टी मनमोहनले दोस्रो र तेस्रो राष्ट्रिय महाधिवेशन देख्नु सक्नु भएन, उहाँलाई गलत चाहियो। तेस्रो महाधिवेशनले स्थापित गरेको महासचिव तुलसीलाल श्रेष्ठ चौथो पाँचौँ महाधिवेशन नदेखै गलत त्याइनु पर्यो। टुक्रा छिया छिया भए व्यक्तिको महत्वाकांक्षा। 28 सालबाट सुरु भएको, झापाभित्रबाट सुरु भएको कम्युनिस्ट आन्दोलन, जसको नेतृत्व कमरेड केपी ओलीको नेतृत्वमा सही विचारले अगाडि बढेको आन्दोलन कोके हुँदै के भयो, माले र मार्क्सवादीको एकतामा परिणत गरेर ठुलो हुँदै गयो। ठुलो मात्र भएन, त्यो ठुलो हुँदै जाँदा जाँदै जनताको मन जित्दै सही विचार र नेतृत्व हुँदै पार्टीले एउटा पाँचौँ महाधिवेशनदेखि सही विचार र नेतृत्वहरू प्राप्त गर्यो। सही नेतृत्व मदन भण्डारी जस्ता निस्के, आन्दोलनलाई फेरि पनि बृहत्तर ठुलो बनाउँदै लाने कामहरू भयो। अझै ठुलो बृहत्तर जनताको चाहना बमोजिम कमरेड केपी शर्मा ओलीको नेतृत्वमा अर्को पार्टी प्रचण्डसँग सहकार्य गरेर ठुलो पार्टी बनाउने नेपाली जनताको चाहनालाई पुरा गर्नको निम्ति एकातिर हामी पार्टी एकीकरण गर्दै पार्टी एकीकरणलाई पूर्णता दिने र निर्वाचनमा जाने र दुई तिहाईभन्दा बढी मत ल्याएर नेपालको विकास र नेपालको महान निर्माणको अभियानलाई अगाडि जाने भनेर अगाडि थाल्यौँ। 72 वर्ष आइपुग्दाखेरि साँच्चै नै जनताहरूले अभिमत दिए, ठुलो भयो। तर ठुलो हुँदाखेरि त्यस्ता व्यक्तिहरू त्यो ठुलो पार्टी निर्माणभित्र छिरे, आज तिनै अंशबन्डा लिएर बाहिर गएका छन्, अंशबन्डा लिएर बाहिर गएका छन्। अहिले हाम्रो पार्टी विभाजनको सङ्घारमा पुग्यो, राजनीतिक र भावनात्मक रूपले विभाजन भइसकेको छ। एउटा औपचारिक ढङ्गले मात्रै विभाजन हुन बाँकी छ, जुन मुद्दा छ। त्यसो भएको हुनाले अब नेपाल कम्युनिस्ट पार्टी नेकपाको संस्थापक को हुने, नेपाल कम्युनिस्ट पार्टी नेकपाको सूर्य चिन्ह के हुने, कमरेड केपी शर्मा ओलीको प्रधानमन्त्री मन्त्रीमण्डलले सिफारिस गरेको मध्यावधि के हुने जिज्ञासा यतातर्फ छ। त्यसैले कमरेडहरू, अब हामीले त्यो सुरुवात गरेको अभियानलाई पुरा गर्नको निम्ति यस्तो अवस्थामा दृढ भएर अहिले 72 वर्ष पछाडि आएको झन् ठुलो यो विभाजनमा अझै धेरै सक्रिय भएर सक्षम, चुस्त, दुरुस्त कम्युनिस्ट पार्टी जो हामीसँग छँदैछ नेपाल कम्युनिस्ट नेकपा, यसलाई चाहिँ सुदृढ गरेर अगाडि जाने एउटा महान एउटा चाहिँ यो युग पनि आयो। 72 वर्षमा हामीले सिकेको पाठ पनि आयो। त्यसो भएको हुनाले कहिले फुट्ने टुट्नेबाट हामीले डराउने अवस्था, त्योबाट निराश हुने अवस्था छैन कमरेडहरू। निश्चित रूपले अब हामी महान शुद्धिकरणको अभियान यसरी थालनी गरिसके पछाडि केही महिनामै हामी विशुद्ध वैचारिक कार्यक्रमिक रूपले एकता भएको पार्टी यो देशको राष्ट्रियतालाई, स्वाभिमानलाई उठाउने नेतृत्व गर्न सक्ने, विकासलाई, समृद्धिलाई अगाडि बढाउन सक्ने नेतृत्व अहिले पनि कम्युनिस्ट पार्टीका अध्यक्ष केपी ओली जिउँदै हुनुहुन्छ। यो सरकारको नेतृत्व गरिराख्नु भएको छ। हामी फेरि पनि एक बलले अब हामी त्यो ठाउँमा पुग्नेछौँ। त्यतापट्टि अहिले राजनीतिक अवस्था पुगेको छ। मैले यही जगजाहेर गरेँ। जो कुराहरू यहाँहरूले मनन गर्नुभएको छ गाउँ गाउँबाट, यहाँहरू थोरै यस विषयमा चिन्तित हुनुहुन्छ किमा चिन्तित नहुन म आजको दिनमा यहाँलाई आग्रह गर्न चाहन्छु। झन् 2 फिट अगाडि बढेर उफ्रिएर अब विशुद्ध, राम्रो, चुस्त, दुरुस्त नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेलाई बनाउने महान अभियानको बेला आएको हो भन्ने कुराहरूलाई बुद्धि नहुन म आग्रह गर्न चाहन्छु। सरकार हाम्रो पार्टीको सरकार निर्माण भइसके पछाडि जनताले अपेक्षा गरेका धेरै कुराहरूलाई हामीले सुरुवात गरिसकेका छौँ। यो महान अभियान अड्किँदैन। सरकारले केही गरेन भनेर भनिन्छ। पार्टी विभाजन गराइनुको पछाडि के हो? सरकारले केही गर्ने भन्ने भनाइलाई अगाडि सारिन्छ। यो सत्य हो। तपाईँ हामीले नजिकबाट हेरिराखेका छौँ। म दुई चारवटा दृष्टान्त दिन चाहन्छु। हामीले गर्ने समृद्ध राष्ट्र र सुखी नेपाल बनाउने राष्ट्रिय अभियानको नेतृत्व केपी ओली शर्माले गरेर अगाडि बढिराखेको यो अवस्थामा यो 2.5 वर्षको हाम्रा क्रियाकलाप हामीले हेरौँ, हामी प्रष्ट हुन्छौँ। आदरणीय कमरेडहरू, हामी धेरै टाढा जानु पर्दैन। हाम्रो मूल एउटा यो अभियानभित्र राष्ट्रिय एकतालाई उच्च बनाउने, मजबुत बनाउने, राष्ट्रियतालाई उपल्लो स्थानमा पुर्याउने, यसको जगेर्ना गर्ने, हामीले यो राष्ट्रिय विखण्डनलाई हुन नदिने मूल मन्त्र एउटा कुराहरू अगाडि सार्यो। भएन र सरकारले गरेन, गर्यो। वही केपी ओली हो। 9 महिने 72 सालमा सरकार प्रमुख गरेर बस्दाखेरि भारतको हामीले नाकाबन्दी झेल्यौँ। वहीँ हाम्रो अहिले प्रधानमन्त्री पार्टी अध्यक्ष केपी ओली हुनुहुन्छ, अहिले 2.5 वर्ष हुँदैछ। उहाँको नेतृत्व अगाडि राखे पछाडि भर्खरै जीटीभीमा अस्तिको दिनको दिएको इन्टरभ्यूहरू हेर्नुहोस्। सानो राष्ट्र भए पनि ठुलो राष्ट्रको बराबर मान्यता पाउनुपर्छ संसारभरि, त्यो बोलिराख्नु भएको छ अहिले पनि। उहीँ केपी ओली हो। जुङ्गे नक्सा हामीले भर्खरै छाप्यौँ। धेरै लामो समयदेखि नेपालको भूभाग कालापानी लिम्पियाधुरा भारतले मिचेको छ, यो फिर्ता हुनुपर्छ भनेर भन्ने पहिलो प्रधानमन्त्री, भारतसँग लड्ने प्रधानमन्त्री केपी ओली हो। हामीले नक्सा छाप्यौँ, नक्सा मात्रै छापेनौँ, सिङ्गो संसदलाई एकजुट बनाएर सिङ्गो संसदबाट संविधान सर्वसहमतिले पारित गरेर निशान छापमा हामीले राख्यौँ र हामी भन्दैछौँ भारत खबरदार, हामीले आफ्नो संस्थागत कुराहरू पुरा गर्यौँ, नेपाली जनता यो चाहन्छ, त्यसो भएकोले उचित समयमा वार्ता गर्नुपर्छ, वार्तामा आऊ भनेर हामीले वार्ताको भित्री तयारी गर्दै थियौँ र हामीलाई भूमि चाहिन्छ। वहीँ केपी ओली हो। राष्ट्रियताको यो कुरा कसले गर्यो विगतमा? 70 वर्ष कसले हिम्मत गर्यो? म प्रश्न गर्न चाहन्छु, आदरणीय कमरेडहरूले बुझ्नुपर्छ भन्ने कुरालाई अनुरोध गर्न चाहन्छु। वहीँ केपी ओली हो। विगतदेखि हाम्रो भूपरिवेष्टित देश छ, ल्यान्डलक कन्ट्री भन्छौँ। भारतले नाकाबन्दी लाउँदा हाम्रो कहीँबाट कनेक्टिभिटी दोस्रो देशसँग सम्पर्क गर्ने हाम्रा उपायहरू थिएनन्। वहीँ केपी ओली हो जसको पहल र नेतृत्वले चीनसँग भर्खरै हामीले यातायात ट्रेड ट्रान्जिट सम्झौता सम्पन्न गर्यौँ, सन्धि गर्यौँ। अब चीनको बाटो प्रयोग गरेर चीनबाट जोडिने समुद्रमा नेपाली झन्डा फहराएर जहाजबाट बाटोबाट हामी यातायात खुलायौँ। हुँदो रहेछ त। यो कुरो किन गरेनन् विगतका प्रधानमन्त्रीहरूले, विगतका पार्टी नेताहरूले? कहिले बोले? बोलेनन्। यही कुरो केपी ओलीले गर्नुभयो, गर्नु भएन। यसले के गर्यो? अब हामी भूपरिवेष्टित देशबाट समुद्र जडित देशमा नेपाललाई पुर्यायौँ। उत्तर दक्षिण नाकाहरू दमादम खोल्दैछ। यो कुरो किन विगतमा भएन? राष्ट्रियताको सवाल, स्वाभिमानी नेपाली सवालमा भर्खर अस्तिको दिनको जीटीभीको इन्टरभ्यूमा पनि 2 घन्टा सम्माननीय प्रधानमन्त्रीज्यू यही बोलिराख्नु भएको छ। यो अवस्थामा हामीलाई जुन दृष्टिकोणले हेरोस् भारतले, अन्य देशले जुन दृष्टिकोणले हेरोस्, तर हामी सानो राष्ट्र नेपाल भए पनि चीन बराबर हौँ, हाम्रा नागरिकहरू भारत बराबर छन्, हाम्रो राष्ट्र सानो छ, जनसङ्ख्या थोरै छौँ, गरिब छौँ, तर हामी स्वाभिमान नेपाली, सुखी नेपाली बन्न चाहन्छौँ। हाम्रो राष्ट्रियतालाई माथि सगरमाथामा चढाउन चाहन्छौँ। अस्तिको दिनसम्म बोलिराख्नु भएको छ, गरिराख्नु भएको छ। समृद्धिभित्र स्वाभिमान राष्ट्रियता कायम गर्ने, शिर टाढो भएको नेपाली बनाउन चाहने यो अभियान सुरुवात भयो कि भएन? यही कुरो विगतमा 50 वर्ष 70 वर्ष किन भएन कमरेडहरू? हामीले जे बोलेका थियौँ, जुन कुराहरू समृद्धिभित्र नेपाललाई यो हामी पुरै छर्छौँ भनेका थियौँ, सुरुवात त भइसक्यो, गरिसक्यो, अझै केही पुर्याउन बाँकी छ, हाम्रो अभियान बाँकी छ, जिउँदैछ। विकास निर्माण केही गरेन, जनतालाई ध्यान दिएन, सुशासन गरेन। हाम्रै पार्टीभित्र पार्टीका केही नेताहरूको महत्वाकांक्षाले यो आरोपहरू लगाइन्छ। यो आरोप कहाँबाट लगाउन सुरु गर्यो? सरकार निर्माण भएको एक वर्षभित्रदेखि यो सुरुवात गरियो। नेपालमा हामी यो अभियान उहाँको नेतृत्वमा अगाडि बढाइराखेका छौँ। सुशासन हामीले कायम गरेनौँ, शान्ति सुरक्षा कायम गरेनौँ। अहिले सबभन्दा धेरै शान्ति सुरक्षा कायम भएको मुलुकमा नेपाल गनिन्छ, आँकडामा गरिन्छ। यस्तो अवस्था छ। भ्रष्टाचार, म भ्रष्टाचार गर्दिनँ, कसैलाई पनि गर्न दिन्न वर्षक भनेर महान एउटा उक्तिसहित अगाडि नेतृत्व गर्नुभएको छ। ठुल्ठुला भ्रष्टाचारहरू छानबिन सुरु गर्यो कि गरेन? भयो कि भएन? हिजोका क्विन्टल क्विन्टलका सुनहरू काण्डहरूलाई तानेर ल्याएर कारवाही गर्नु सुरु गरेको गरिएन। चर्चित ललिता निवास बालाटारको सरकारी जग्गा खानेहरू, त्यो खानेहरू हाम्रै पार्टीभित्रका नेता पनि छन्, इतिहासले देखाउँछ। जोसुकै हुन्, ललिता निवासको भ्रष्टाचार काण्डलाई छानबिनको दायराभित्र ल्याएर सुरु गरियो कि गरिएन? थुप्रै गर्न त बाँकी छँदैछ, सुरुवात गर्यो। कसैले आँट गर्यो, हिम्मत गर्यो? त्यहाँ प्रचण्ड परे पनि, शेरबहादुर देउपा परे पनि, हाम्रै पार्टीका कुनै उच्च नेता परे पनि, त्यतिबेलाको तात्कालीन प्रधानमन्त्री माधव नेपाल परे पनि सुरु त भयो नि, किन डराउने? अनि सुशासनलाई, भ्रष्टाचार उन्मूलनलाई ठुलो 2000 र 1 लाख घुस खाने इन्जिनियरलाई पक्राउ गर्ने होइन, यस्ता यस्ता काण्डको सुरुवात गरी यो के हो? विकास निर्माण गरेर यहाँले देख्नु भएको छ, यहाँले त पाँच थर मात्रै देख्नुहुन्छ होला नि, उता दक्षिणतिरको साथीहरूले आँगनामा कस्तो बाटो बन्दैछ देख्नुहुन्छ, तमर खोलाकोले त्यही देख्नुहुन्छ, च्याङ धापुकोले होइन हौ हाम्रो मध्यवर्ती बाटो त 2 लेनको कालो पत्रे सुरु भयो देख्नुहुन्छ, आफ्नो आफ्नो ठाउँमा देखिन्छ। मुलुक नयाँ चरणमा प्रवेश गर्यो, आर्थिक वृद्धि गर्नुपर्छ, समृद्ध मुलुक बनाउनुपर्छ, धेरै क्षेत्रहरूमा हामीले ढिकुटी छर्नुपर्छ भनेर सुरुवात गरिएको छ। नयाँ नयाँ ठुल्ठुला नयाँ नयाँ निर्माणहरू आयोजनाहरू निर्माण गर्न थालिएको छ भौतिक क्षेत्रमा। यसो गर्यो भने पुँजी चलायमान हुन्छ, पुँजी वृद्धि भयो भने मुलुक धनी हुन्छ, मुलुकको आय वृद्धि भयो भने जनतालाई सुख सेलका स्वास्थ्य बिमा भन्नुहोस्, शिक्षा भन्नुहोस्, के अरे वृद्धा भत्ता भन्नुहोस्, दिन सकिन्छ, रोजगारी भनेर दिन सकिन्छ। ठुल्ठुला पूर्वाधार निर्माणका कामहरू सुरुवात भएको छन्। यो 3 वर्ष म थोरै चर्चा गर्न चाहन्छु। हामीले मुलुक नयाँ युगमा प्रवेश गर्नुपर्छ। विराटनगरबाट आउने बाटोहरूमाथि भेडेटार चढेर तल लेउतीमा ओर्लिँदा समय लाग्छ, लामो समय खेर जान्छ, धरानलाई छेड्नुपर्छ, 6 किलोमिटर छेड्यो भने लेउतीमा पुगिन्छ। काठमाडौँको जामलाई हटाउन नागढुङ्गाबाट छेडियो भने तल निस्किन्छ र व्यवस्थित हुन्छ। ठुल्ठुलो सुरु मार्गहरू निर्माण गर्न थालियो, थालिसकियो। अब त कथा गफ होइन, अब युगले यो माग हो। बाटाहरू हिजो एक लेन थिए, हिजो ट्र्याक थियो, डबल लेन बनाउनु पर्छ, स्तर उन्नति गर्नुपर्छ। स्तर उन्नति गरिसके पछाडि त्यो धुलो उड्नु हुँदैन, कालो पत्रे पिच छाप्नुपर्छ। पिच मधेसमा मात्र होइन, काठमाडौँमा मात्र होइन, तमरका गढतिरमा पनि छापिनुपर्छ। पिचहरू ठुल्ठुला। हिजो एक लेनको बाटो थियो, आज डबल लेन, 4 लेन, 6 लेन, 6वटा बाटोहरू भएको कालो पत्रेको बाटोहरू युगले खोज्यो, विकासले खोज्यो, जनताले माग गर्यो, हामी त्यताप्रति प्रवेश गर्यौँ। हिजो अन्तर्राष्ट्रिय जगतबाट हामीले टुरिस्ट ल्याउनको निम्ति पोखरा ठुल्ठुला विमानस्थल कम्प्लिट हुँदैछन्, अब चाँडो सुचारू आउँदैछ। 3टा त अन्तर्राष्ट्रिय विमानहरू हुन्छन्, अब चौथो तल सुरुवात गरिँदैछ। यो के हो? हिजो साना साना सिँचाइ बनाउँदैछौँ, आज तम्बर डाइभर्सन, सुनकोशी मरिन डाइभर्सन, सुनकोशीको पानी छेडेर लगेर 2 नम्बर प्रदेशमा खेती गर्ने, एउटा प्रदेशलाई उभलाउने कृषिमा आधुनिकीकरण र वैज्ञानिकरण गर्ने सुनकोशी मरिन डाइभर्सन जस्तो हामी बनाउँदैछौँ। नेपालमा पहिलोपल्ट सिक्टा सिँचाइ जहाँ मेसिन ल्याएर 16, 17, 18 किलोमिटर छेडेर खोलाभित्र टनलभित्र लगेर सिँचाइहरू सुरुवात गर्दैछौँ। यो के हो? यी के हुन्? बाटाहरू। आज बाटाहरू भौतिक पूर्वाधारको क्षेत्रमा कम्तीमा पनि 5 थरमा 2-4 ठाउँ सानो सानो पुल बनाउँदैछु, मोटर बाटो पुलहरू आफ्नो ठाउँमा ममा भन्दा देख्नु भएको छ। हामीले अहिलेसम्म वर्षमा 50वटा पुल बन्दैन थियो, अहिलेसम्म आइपुग्दा 534वटा ठुल्ठुला 1 किलोमिटर 2 किलोमिटरसम्मका मोटर बाटो, एउटा मात्रै लेन होइन, दुईटा गाडीहरू चल्ने पुलहरू निर्माण गरिसक्यौँ 534वटा। यो के हो? हामीले नयाँ बाटो खोल्ने निर्माण गर्ने भनेको 1544 किलोमिटर बाटो बनाइसक्यौँ। अनि बनाएको बाटोमा ग्राभेल स्तर उन्नति गर्ने अहिले तल तम्मर करिडोरको साथीहरूले देख्नुहुन्छ नि, 11-12 मिटरको चौडा भएको ठुलो बाटोहरू, ग्राभेलको स्तर उन्नति बाटाहरू अहिले हामीले 2973 किलोमिटर बाटो बनाइसक्यौँ। त्यो देखिँदैन, तलको साथीहरूले देख्नुहुन्छ, उताको साथीहरूले देख्नुहुन्छ, यहाँको कामहरू त्यो भोजपुरले देख्दैन। देशभरिको मैले कुरा गरेको। कालोपत्रे सडकहरू, एउटा कालोपत्रे यो मेची हाइवे जत्रो मात्रै होइन, डबल लेन, 4 लेन, 6 लेनसम्मको अघि मैले भने 3027 किलोमिटर कालोपत्रे बाटोहरू बनाइसक्यौँ हामीले। नयाँ आयोजनाहरू तम्मर करिडोर सुरु गर्दैछौँ, नयाँ आयोजनाहरू केचना कञ्चनजङ्घा हामीले पर्यटक बाटो सुरु गर्दैछौँ, धमाधम डिपिआर गर्दैछौँ, बनाउँदैछौँ। त्यही मध्ये पहाडी बाटो थर्पुदेखि माथि चिवा भन्ज्याङसम्म, पहिले हामी चिवा भन्ज्याङ जान्थ्यौँ कालोपत्रे हेर्नलाई, अहिले हिजो अस्ति हिँड्दै 20 किलोमिटर आएछ त्यहाँको एसपी। चिवा भन्ज्याङमा बिओपी बोर्डर आउटपोस्ट राख्यौँ, एसपी हेर्न आउँदा 20 किलोमिटर हिँडेर आयो उल्टो। 4-5 वर्ष अगाडि हामी के भन्थ्यौँ, कालो बाटो हेर्नु पर्यो भने सिक्किम जानुपर्छ भन्थ्यौँ, उनीहरू छक्क परिरहेछ। अहिले दुईटा लेन डबल लेन भएको बाटोको ठेक्का गरिसक्यौँ चिवा भन्ज्याङसम्म 3 अरब 40 करोडको। ऊ छक्क परिरहेछ सिक्किमको उल्टो मान्छेहरू। हामी हिजो सिक्किममा जानुपर्छ, सिक्किमको सरकारले काङ्ला लड्यो भने बनाइदिन्छ, गाई चाहियो भने गाई दिन्छ, घरको टिन छैन भने टिन छाइदिन्छ भन्थ्यौँ। अहिले हामी 5 थर जिल्लामा नेपालभरि 1,50,000 खरको घरधुरी विस्थापन गरेर 50,000को टिन दिने कार्यक्रम सुरुवात गर्दैछौँ। 5 थर जिल्लामा यो वर्ष 5,000 फुसको छानाहरू के छ, आङ्ना मौवा मैले तल के अरे थाक्ले पारिपट्टि गएर हौठुवा स्याब्रुम्बा बाबुबाजेको पालादेखि जुजुको पालादेखि गरिबीको कारणले फुसको छानामुनि बस्ने ती नेपाली दाजुभाइहरूलाई सरकार सम्झिन्छ। यो सरकार केपी ओलीको नेतृत्वको सरकार अब 2 वर्षभित्र कसैको घर एउटा पनि फुसको छाना देख्न चाहँदैन भनेर 5 थर जिल्लामा मात्रै 5,000 लैदिएछ, 5,000। यो लाभ कहाँ पुग्छ, कहाँ जान्छ? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले यति भने पुग्छ, अब धेरै समय पनि छैन, यो विकास धेरै नफलाकौँ। कुन क्षेत्रमा के रह्यो? हाम्रो घोषणापत्र अनुसार 5,000 वृद्ध भत्ता भनेर हामी भन्थ्यौँ, 3,000 पुर्याइयो, यो वर्ष 4,000, अर्को वर्ष 5,000 पुर्याउने हामीले कार्ययोजना बनाएर नीति बनाएका थियौँ। सो मुताबिक 3,000 बनायौँ, हामी 5,000 हामीले टार्गेट गरेकोमा पुर्याउँथ्यौँ। म अब धेरै चर्चा गर्न चाहन्न, विकासको समय छैन, प्रमुख अतिथि बाँकी हुनुहुन्छ। कमरेडहरू, समृद्धि र सुखी नेपाली बनाउने खानेपानी दिएर मात्रै होइन, बिजुली घर घरमा दिएर मात्रै होइन, अब यो चर्चा गर्नु मन लागिहाल्छ। खानेपानी नपाएर बसेर जानुपर्ने ठाउँ हाम्रै होइन, आङ्ना मौवादेखि लिएर स्याब्रुम्बा यासोलदेखि लिएर एकचेपा होइन। सल्लाहको दियालो बालेर पढ्ने यो ठाउँहरूमा अहिले घर घरमा बिजुलीको पोल पुगेको छ, उज्यालो बत्ती पुगेको छ, यही ठाउँमा बाटा पुगेको छ, ठुल्ठुला बाटाहरू पुगेका छन्। त्यो कालो पत्रेमा रूपान्तरण हुँदै जाँदैछ। अब यही होइन समृद्धि विकास निर्माण भनेको। काकाकुली लाग्ने ठाउँमा तमरको पानी तानेर डाँडामा लगेर घर घरमा पानी छोड्ने कामहरू भएको छ। केही महसुलमा महँगो होला, सरकारले सब्सिडी दियो भने त्यो पनि सस्तोमा झर्छ। अब त्यतापट्टि जान्छ समृद्धि भनेको। पहिले पानी थिएन, पानी चाहियो, तमरबाट तानेर भारतको डाँडामा पुर्याउँछु भन्दा कोही पत्याउँदैन थिए। सुरु हुँदैछ यतापट्टि, उतापट्टि भइसक्यो, आङ्ना माउमा एउटा भयो, अर्को हुँदैछ। यही त हो त, यो हिजो थिएन। हामीले सोच गऱ्यौँ, प्रधानमन्त्रीले दूरदृष्टि राख्नु भएको छ, घर घरमा पिउने पानी हुनुपर्छ, जनताले पिउने पानी खानु पाउनु पर्दैन। मैले बिजुली र यो गर्दा 5 जिल्ला पूर्ण विद्युतीकरण हुँदैछ, 40 जिल्ला हुँदैछ, 7 लाख नयाँ ग्राहक थपिएका छन् देशभरि बिजुली। अब थोरै सङ्ख्याले मात्र उज्यालो पाएको छैन। हामी 5 वर्षभित्र घर घरमा बिजुली बनाउने अभियान चालेका छौँ। हिजो भारतबाट खरिद गर्नु पर्थ्यो, हाम्रै आफ्नै उत्पादन बढाएका छौँ। हामी आफै आत्मनिर्भर भइसकेर अब बिजुली उब्रिन थालेको छ। हाम्रो बिजुली वितरण मात्रै होइन, यो के हो? म थोरै स्वास्थ्यको कुराहरू गर्छु। भर्खरै आज बिहान 5 जिल्लाको स्वास्थ्य बिमाको प्रमुख अतिथि उद्घाटन गरेर आएँ। ट्रेनिङ चलिरहेछ, वडा वडाबाट आउनुभएको छ हाम्रा युवाहरू सिक्नलाई। सरकार स्वास्थ्यमा पूर्णता गर्न चाहन्छ। हिजो काठमाडौँ ठुल्ठुला बजारमा हुन्थे, गाउँ गाउँमा 500, 1000, 1500, यसले मात्रै होइन, 396वटा बजेट छुट्याएर एकै दिन शिलान्यास गरेको। हामी प्रत्येक गाउँ गाउँमा 500, 1000, 1500को अस्पताल बनाउन चाहन्छौँ। भौतिक पूर्वाधार चाहिन्छ, डाक्टर पठाउन चाहन्छौँ, औषधि पठाउन चाहन्छौँ, इक्विपमेन्ट पठाउन चाहन्छौँ। भौतिक पूर्वाधार स्वास्थ्यको यसरी हामीले अगाडि बढाएका छौँ। जनताहरू, गरिबीहरू स्वास्थ्य उपचारमा पैसा खर्च नगरेर सहरमा गर्नु नगएर 20-30 हजारको उपचार खर्च नभएर मर्नु परेको अवस्था छ। तिनलाई स्वास्थ्य सुरक्षित गर्नु पर्दैन। स्वास्थ्य बिमा आजदेखि 65 जिल्लामा सुरु भयो, 5 ठाउँमा भर्खरै आज अघि उद्घाटन गरेको मैले। 3500 तिरेपछि घरको 5 जना परिवारले बिरामी भयो भने 1 लाखसम्म निःशुल्क पाउँछन्, फिर्ता पाउँछन् पैसा, उपचार खर्च, अपरेसन जे भने पनि। यही त हो त सामाजिक सुरक्षाको काम भनेको। के काममा सरकार पछाडि हटेको छ? छैन। सरकार एकातिर यसो गरेर जाँदैछ, समृद्धिको महान राष्ट्रिय अभियानलाई नेतृत्व गरेर अगाडि बढ्दै हुनुहुन्छ। राष्ट्रियतालाई जगेर्ना गर्दै एकदम ठाडो शिर गरेर अगाडि बढ्ने कामहरू भइराखेको छ। केही गरेन अरे। अघि पूर्ववक्ता कमरेडले भन्नुभयो, सरकार सञ्चालन गरेको 1 वर्ष नपुग्दै हाम्रा दुईटा नेताले, मैले भन्नै पर्छ, दुईटा नेता भने चाहिँ नाम थाहा होला, मैले जानिनँ, मैले काटिनँ, आफै बुझ्नु होला। सरकार सञ्चालन गरेर यो समृद्धि र विकासको अभियान सुरु गरेको 1 वर्ष मात्रै हुँदैछ। हाम्रा सम्माननीय प्रधानमन्त्री अमेरिकामा कि जेनेभामा कहाँ जानुभएको थियो नेपालको प्रतिनिधित्व गरेर, संसदको रोस्टममा बसेर, रोस्टम घेरेर, रोस्टममा बोलेर यो सरकारले देशै डुबाइदियो, बर्बाद पार्यो नेपाली नागरिकलाई, कहाँ छौ माझी दाई, डुबेको देशलाई पार गरिदियो भनेर गीत गाउँछन् संसदमा आफ्नै पार्टीको नेताले। नाम मैले बिर्सेँ है, नाम सम्झिनु होला कसले बोले। सरकार यो अभियानमा अगाडि तीव्रताका साथ बढेको छ। अर्को नेता भारतको दिल्ली जान्छन्, नेपालको सरकारले त केही काम गर्नु सकेन है नेपालमा भन्छन्, आफ्नो सरकारले काम गर्नु सकेन। यो के बिन्ती चढाएको होइन के अरे मोदीलाई? संसदमा जनताका यी सबै हक अधिकार भएका 200 भन्दा बढी कानुन हामीले स्थापित गरिसक्यौँ। सरकारको जिम्मामा सङ्घीयता कार्यान्वयन गर्ने जिम्मा थियो, सबै हामी बनाउँदै गयौँ। अझै दर्जनौँ कानुन पारित गर्नु छ, ठुल्ठुलो मुलुकको विकास निर्माणको प्रस्ताव बाँकी छ, छलफल गर्न ल्यायो। ती सांसदहरू उफारेर सरकारको विरोध गराइन्छ, वर्षक बजेटै पारित नहोस् भनेर गुणगान गाइन्छ। यो के हो? दलित जनजाति मधेसी आयोगदेखि लिएर अख्तियार, यस्ता ठुल्ठुला भ्रष्टाचार गर्नलाई कारवाही गर्ने निकाय अख्तियार, आज दर्जनौँ हाम्रा ठुला यो संवैधानिक आयोगहरू निर्माण गर्न बाँकी छ। त्यहाँबाट त्यो निर्माण गरिसकेपछि त्यसले जनताका ती तत्त क्षेत्रको प्रतिनिधित्व गर्छ। त्यो संवैधानिक आयोग निर्माण गरौँ भन्यो, सभामुखै बैठकमा गइदिँदैन, जान दिँदैनन्। यो के हो? यो के हो? आधुनिक कमरेडहरू एकतिरबाट मात्रै होइन, चारतिरबाट अहिले होइन, एक वर्षदेखि घेराबन्दी सुरु गरिन्छ। अनि पार्टीभित्र हुँदा हुँदा होइन केपी ओली प्रधानमन्त्री पनि छाड्नु पर्यो र अध्यक्ष पनि छाड्नु पर्यो। कारण के हो? कारण के हो? यही गरे बापत, राष्ट्रियतालाई उँभो बढाए बापत, नेपालीलाई स्वाभिमानी हिजोको गोर्खेबाट बहादुरबाट अब अमेरिकनभन्दा राम्रो नागरिक बनाए बापत, हाम्रा मिचिएका हराएका इन्डियाले थिचोमचो गरेको हाम्रा जमिन फिर्ता ल्याउँछु भने बापत, अनि हिजो 2 घन्टा लगाएर खानेपानी गर्नु पर्थ्यो, अहिले घर घरमा धारा खसे बापत, हिजो सल्लाहको दियालो खोटो मट्टीतेल कुपी ढिप्री बाल्नु पर्थ्यो, अहिले उज्यालो धुवा नआउने उज्यालो पाए बापत, दिए बापत, हिजो गाडी जाँदैन थियो सिङ्गल ट्र्याक डबल ट्र्याक स्तरोन्नति कालो पत्रे बनाए बापत, हिजो डाँडा कुरेर तल जानु पर्थ्यो, अहिले छेडेर सिधै छोटो सुरुङ बनाए बापत, यही पुरस्कार लिनुपर्ने कस्तो विडम्बना हो। त्यति मात्रै भएन, पछिल्लो कुरा त्यस पछाडि पार्टीभित्र समझदारी भएको हो कि यति घेर्दा घेर्दै यो त अति भयो भन्ने भनिसके पछाडि पार्टीभित्र समझदारी भएर स्थायी कमिटीले अब यो देशको समृद्धि 5 वर्षको निम्ति जनताले दिएका छन् कम्युनिस्ट पार्टीलाई, त्यसको नेतृत्व केपी ओलीले गर्नुभएको छ। यो महान अभियान सुरु भएको छ, पुरा हुनुपर्छ। त्यो 5 वर्ष पुरा भयो भने मात्रै जनताले अलि त्यसलाई स्याबास दिन्छन् र तल वार्ड सदस्यदेखि लिएर प्रधानमन्त्रीसम्म बनाउँछन्। त्यसो भएको हुनाले किचकिच गर्नु हुँदैन भन्ने कुरामा ख त भएकै हो नि त। आयोग बनाइयो 4 जनाको, कार्यदलले के दियो रिपोर्ट दियो, त्यो रिपोर्टलाई कार्यान्वयन गरेर अब जाने है, दुईटा काम पुरा गर्ने। यो अभियान समृद्धिको अभियान केपी ओलीको प्रधानमन्त्रीको नेतृत्वमा 5 वर्षसम्म सम्पन्न गरेर आदि उदि के के गरिन्छ, अगाडि बढ्ने सरकार केपी ओलीले नेतृत्व गर्ने। पार्टी एकीकरणको एउटा अभियान पुरा गर्नु छ, चैतमा राष्ट्रिय महाधिवेशन गर्ने, राष्ट्रिय महाधिवेशन गरेर एकताको महाधिवेशन सम्पन्न गरेर पार्टी अबको चाहिँ कमिटीलाई पूर्णता दिने र यो एकतालाई पूर्णता दिने भनियो। त्यो काम चाहिँ पुष्पकमल दाहालले कार्यकारी अध्यक्षको रूपमा गर्ने भनेर सहमति भएको होइन। त्यस पछाडि यता के परिवर्तन भयो? होइन, केपी ओलीले प्रधानमन्त्री पनि छोड्नुपर्ने, अध्यक्ष पनि छोड्नुपर्ने, छोडेन भने प्रस्ताव ल्याउने, संसदमा दर्ता गर्ने, जाने, अरू पार्टीसँग मिलेर पनि गलत त्याउने, यस्तो पनि हुन्छ पार्टीमा। अब भन्नुहोस्, प्रधानमन्त्री केपी ओलीले कसलाई भन्ने? भनिन्छ, सुनिन्छ, देखिन्छ, दुई तिहाईको सरकार, कम्युनिस्ट पार्टीको ठुलो सरकार हो पनि उहाँलाई दलको नेता बनाएको, प्रधानमन्त्री बनाएको, 2.5 वर्ष जाँदैछ, उहीँ हो, त्यो पनि पार्टीभित्र छलफल गरेर फेरेकै छैन, दलमा प्रस्तावै आएको छैन। काम गर्नु खोज्यो, काम गर्नु कतैपट्टि पनि चारैपट्टि दिँदैन, आलोचना गरिन्छ, मन्त्रीमण्डल गठन गरौँ न पुनर्गठन गरौँ भन्यो, बस्यो, सहमति गर्यो, होइन अब एउटा नीति बनाऊ, 2 वर्ष काम गरेकोलाई निकालौँ सबैलाई, को को नयाँ राम्रो हाल्नुपर्छ, राम्रो काम गर्ने हालौँ भन्यो, होइन अब 2 वर्षभन्दा धेरै त बिनै छ नि, होइन, बिनालाई निकाल्नु हुँदैन, तर बादल रामबहादुर बादललाई चाहिँ निकाल्नै पर्छ अरे। अब के बुझाएर के भनाइ, फेरि अवरुद्ध, केही पनि गर्न आफ्ना छोरा छोरीहरूले, जेठो छोरोले सबैले केही पनि गर्नु नदिएपछि परिवारको मुनि बाबुले के सोध्छ, के गर्नुपर्छ बाबुले? बाबुले त अंशबन्डा गरिदिने ठाउँ छ, यो राजनीतिमा त नहुँदो रहेछ नि। अनि यो कुरा सम्माननीय प्रधानमन्त्रीजीले नेपाली जनताले 5 वर्षको लागि म्यान्डेट दिएका छन्, हिजो पनि जनताले दिएको हो, अरूले दिएको होइन, जनताले दिएको। हिजो पनि म्यान्डेट दिएर 64% जिताइराख्दाखेरि केपी ओली राजनेता दृढ नेता भनेर दिएको, पार्टी एकीकरण मात्र भएर दिएको होइन। प्रश्न हामीले बुझ्नुपर्छ। अब कुनै पनि दलले, अब हेर्दै जानु होला, कुनै पनि दलले यस्तो स्पष्ट बहुमत र यत्रो बहुमत ल्याउँदै हाम्रो सिस्टम त्यस्तो छ। केपी ओली दृढ राजनेता, को छ अहिले राजनेता? सबै टेस्टेड केसेसहरू भन्छ, सबै सञ्चालन गरिसकेका, 30 वर्ष पार्टी चलाइसकेका प्रमुख भएर 15 वर्ष पार्टी चलाइसकेको, केपी त 5 वर्ष चलाउँदै भर्खर हुनुहुन्छ, प्रधानमन्त्री दुईचोटि तीनचोटि भइसकेकाहरू छन्। खोइ त यी कामहरू गरेको त्यति बेला गरेको कोही? त्यसो भएको हुनाले अब एकातिर दुई तिहाईको समर्थन प्राप्त गरेका छौँ झन्डै। हामीले जनतालाई के भने राष्ट्रलाई कहाँ जाने नेतृत्व गरेका छौँ, राष्ट्रलाई सही दिशातिर नेताले लानुपर्छ, पर्छ कि पर्दैन? यस्तो अवरोध र यस्तो अवकाल र यस्तो घेराबीच केपी ओलीको ठाउँमा तपाईँ हुनुहुन्थ्यो भने कामरेड के डिसिजन लिनुहुन्छ तपाईँले भन्नुहोस् त?
अब अदालतमा उजुर गर्नु जाउँ, मेरो पार्टीका नेताहरूले काम गर्नु दिएन भनेर उजुरै लाग्छ कि लाग्दैन? मुद्दा चल्छ होला, त्यो बाटो ठिक होला? होइन, प्रतिपक्षी शेरबहादुर देउवा मेरो पार्टीका केही नेताहरू महत्त्वाकांक्षी भएर कामै गर्नु दिएन, यी संवैधानिक आयोगमा त काङ्ग्रेस पनि जान्छ नि, पूर्णता हुन पाएन, तिमीले मेरो निवेदन सुनिदेऊ, फैसला दियो भनेर त्यहाँ जाने कुनै निकाय छैन। त्यसैले संसारको प्रचलन अहिले सङ्घीयताभित्र अत्यन्तै लोकतन्त्रको हामीले कुरा गर्दाखेरिमा विभिन्न खाले लोकतन्त्र कल्याणकारी राज्यदेखि लिएर सबै कुरा गर्ने हो भने संसदीय पोलिटिक्समा विश्वमा दुनियाँमा जनतामा जाने भन्दा अर्को उपाय छैन। सम्माननीय प्रधानमन्त्री केपी ओलीको निवेदन भनेको जनतामा जाने हो, जनतामा जानुको विकल्पै छैन। पुनरावेदन कहाँ गर्ने? यो राजनीतिक पार्टीभित्रको अन्याय कहाँ बोक्ने? कि त महाधिवेशनमा जानु पर्यो, महाधिवेशन गर्दैनन् 3 महिना, उहाँले भनेको होइन। महाधिवेशन आइसके पछाडि म अध्यक्ष हुन्न, पार्टीमा भन्नुभएको छ, संसदमा भन्नुभएको छ, सार्वजनिक गर्नुभएको छ। संसदको अब 2 वर्ष पछाडि चुनाव भएपछि म चुनावमा उठ्दिनँ, यो प्रतिबद्धता आएको होइन र। तर अहिले चाहियो, भर्खरै चाहियो, तुरुन्तै चाहियो रे महाअभियोग लाउने भनेपछि उहाँको विकल्प के सामु भन्नुहोस् त। अब दुनियाँमा भएको प्र्याक्टिस भनेको राष्ट्रमा मुलुकमा अप्ठ्यारो परिस्थितिमा के हुन्छ? अप्ठ्यारो परिस्थितिमा हिजो पनि जनताले बनाएको जनतामा जानुपर्छ, त्यही हो डेमोक्रेसी। पुँजीवादी डेमोक्रेसी यही हो भन्छन्, पुँजीवादीहरू पनि त्यही व्याख्या गर्छन्। अब्राहम लिङ्कन अमेरिकाको राष्ट्रपति पनि यही व्याख्या गर्छन्। त्यसैले अत्याधिक प्रजातन्त्र र फैसला गर्ने न्यायालय भनेको कहाँ हो? त्यस्तो सिस्टम भनेको के हो? जनताले जनताद्वारा जनताको निम्ति गरिने शासन नै डेमोक्रेसी हो। त्यो डेमोक्रेसी सङ्घीय लोकतन्त्रभित्र छ। त्यसो भए जनता फैसला गर, जनता फैसला गरिदियो, अरू कुनै ठाउँ छैन, विकल्प छैन। मध्यावधि चुनावभन्दा अर्को केही विकल्प छैन। उहाँको सामु थिएन पनि, त्यसैले मध्यावधि घोषणा भयो। त्यो मध्यावधि घोषणा भएको कारणले यो पार्टी फुटेको होइन। प्रश्न हुनुहोस् कमरेड, यो मध्यावधि घोषणा भएको कारणले पार्टी फुटेको होइन। पार्टी त हिजो एक वर्ष सरकार सञ्चालन गरेको एक वर्षबाट सुरुवात गर्दै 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 ल्याएर 19 बुँदे आरोपदेखि लिएर कुनै पनि मौकामा चौकामा उनीहरू चाहिँ अघि ऐन्द्र कमरेडले भन्नुभयो योजनाबद्ध ढङ्गले अगाडि बढेको छ। 17 गतेभित्र संसद बोलाउनु पर्थ्यो, उनीहरू त्यो तम तयार गरेर उहाँ दर्ता गरेर होइन हामीले त 10 बजे बुझाएको भनेर समयमा बार्गेनिङ गर्दैछन् माथि। यसैले प्रश्न पार्दैन। विघटन गर्ने अधिकार प्रधानमन्त्रीको 64% अधिकार त खोसिया छैन नि त, थिएन नि त। त्यसैले विघटनको घोषणा 3 बजे भयो, दर्ता भयो, हामीले त 10 बजे गरेको थियौँ नि प्रस्ताव भनेर झुटो सभामुखलाई समेत कृत्य गराउनु लगाए। ठहरिएन, संसदले 3:30 बजे दर्ता भयो भनिएको चाहिँ यो हो, कमरेडले बुझ्ने कुरा छ। यहीबाट प्रश्न हुँदैन। अब हाम्रो सामु केही विकल्प छैन कमरेडले। हाम्रो सामु दुईटा मुद्दा छ, गर्ने काम एउटा छ, मुद्दा दुईटा छ। हामीले अब त्यो संसदले के गर्छ, संसद पुनर्स्थापना हुन्छ कि के हुन्छ भन्ने एउटा सोच र हाम्रो बुझाइ छ। अर्को संस्थापन र आधिकारिकता के हुन्छ भन्ने हाम्रो बुझाइ छ। अघि पूर्वता साथीले भनिसक्नुभयो, अहिले म पछाडि देवराज कमरेडले भन्नु होला। मेरो प्रश्न बुझाइ छ। संविधानमा व्यवस्था गरेको छ, संविधानको एउटा धारामा संसदको अवधि 5 वर्षको भनेर व्यवस्था गरेको छ, तर त्यो अब अगावै विघटन भयो भने बाँकी रहेको अवधि संसदको कार्यकाल हुनेछ भन्छ। विघटन हुने कल्पना त गरेको रहेछ नि। धारा 85, धारा 76 को 1 ले के भन्छ? संसदमा बहुमत ल्याउने मान्छेलाई प्रधानमन्त्री नियुक्त गर्छ राष्ट्रपतिले भन्छ। बहुमत ल्याएको 64% नेतृत्वको केपी ओली नै होइन, दलको नेता। दलको नेता परिवर्तन गरेको सुन्नुभयो पार्टीभित्र कहिले छलफल गरेको सुन्नुभयो? भएको छ? छैन। दोस्रो, त्यस्तो स्पष्ट बहुमत नभएमा दुई वा दुईभन्दा बढी दलहरू मिलेर दाबी गर्न पाउँछन्, प्रधानमन्त्री बन्न पाउँछ, मन्त्रीमण्डल बनाउन पाउँछ, तर 30 दिनभित्र अनुमोदन बहुमतले गर्नुपर्छ भन्छ। दोस्रो विकल्पमा जान्छ, विकल्पको यसरी खोजी गर्छ। तेस्रो, त्यसले पनि बहुमत प्राप्त गर्न सकेन भने प्रतिनिधि सभाका हामी जस्तो सांसद कसैले दाबी गर्यो भने एक्लैले म पुर्याउँछु भनेर दाबी गर्यो भने उसलाई पनि प्रधानमन्त्री नियुक्त गरिन्छ र तपाईँको दाबी गर्ने 30 दिनभित्र पुष्टि गर्ने म्याद दिइन्छ।
30 दिनभित्र उसले बहुमत देखाएन भने के हुन्छ? स्वत संसद विघटन हुन्छ। अनि संविधानमा के भनेको छ? त्यस्तो एक्लो व्यक्तिले दाबी गरेको प्रधानमन्त्रीले पनि चुनाव गराउन पाउने। अनि फुल फ्लेजमा 64% बहुमतको के अरे नेतृत्व प्रधानमन्त्री केपी शर्मा ओली हो, उहाँले किन नपाउने? अर्को विकल्प के त? संसद बनावटमा 64% केपी ओलीसँग नेकपाको, बाँकी रहेको काङ्ग्रेस खाचाखुचु बचेको 36%, 36%ले विकल्प पुग्छ? 30 दिनमा बहुमत देखाउन सक्छ? पार्टी फुटेको छैन, एउटै छ। यो प्रेरोगेटिभ राइट हो। दुनियाँमा संसारको संसदीय व्यवस्थामा अप्ठ्यारो पर्दाखेरि प्रधानमन्त्रीले सिफारिस गर्न सक्छन् र जनतामा जान सक्छन्। अन्तिम फैसला र न्याय जनताले दिन्छन्। अदालत जनअदालत हो, जनता हो, यही हो गरेको। त्यसैले दुई विधा हुन जरुरी छैन। यो बहस चल्ला, यद्यपि अदालतको विषयवस्तु हो, थुप्रै वकिल नियुक्त भएका छन्, त्यहाँ बहस चल्दैछ, मुद्दाले एउटा टुङ्गो लाउँछ। तर व्यक्तिगत ढङ्गले मैले भन्नुपर्दाखेरि के हो, कुनै ठाउँ छैन। कमरेडलाई भन्नुपर्दा के हो, संसद पुनर्स्थापना हुने कुनै गुन्जाइसै छैन। पार्टीको संस्थापन को हो? पार्टी के भएको छैन? निर्वाचन आयोग दल दर्ता ऐन, नेपाल कम्युनिस्ट पार्टी नेकपाको अन्तरिम विधान 2075 ले के भन्छ? त्यही अनुसार पार्टी चल्छ। त्यो पार्टी अहिले पनि दर्ता छ निर्वाचन आयोगमा। केपी ओलीले अध्यक्षले सही गरेर पठाउनु भएको छ, उहाँ अध्यक्ष हुनुहुन्छ। प्रचण्ड पनि त्यही पार्टीभित्र अध्यक्ष छन्। 447 जना केन्द्रीय सदस्य छँदैछन्। हिजो अस्ति विस्तार मात्रै गरेको त विस्तार गर्न पाइँदैन। पार्टीको गतिविधि हुन्छ। एउटा हामी राजनीतिक रूपले त्यो विधानभित्र लेनिनवादी सङ्गठनमा ढाँचा भनेर राख्छौँ। अर्कोतर्फ त्यसका निश्चित नियमहरू छन्, बैठक सञ्चालन र कार्यविधि पद्धतिहरू छन्। हाम्रो अन्तरिम विधानले भन्छ, त्यसले के भन्छ? यो विशेषमा परिस्थितिमा निर्माण भएको पार्टी हो, त्यसैले अन्तरिम विधान भन्यौँ हामीले। त्यसले के भन्छ? दुईटा अध्यक्षले सहमतिले, त्यसमा पनि पहिलो अध्यक्षले बैठकको नेतृत्व गर्दछ, तर त्यो बैठकको नेतृत्व गरे पछाडि गर्नु अगाडि कार्यसूची बन्छ। त्यो कार्यसूचीको आधारमा बैठकको एजेन्डा तय हुन्छ। त्यो एजेन्डा महासचिवले गर्छ। महासचिव को हो पार्टीको? विष्णु पौडेल होइन? को हो? निर्वाचन आयोगमा के दर्ता छ? अहिले नि पार्टीको पहिलो बैठकदेखिको खाता पाता जम्मै डन्डा उहाँको झोलामा छ त, दुम्बा राईमा छ त पार्टी कार्यालयमा, सडकमा त छैन। सडकमा जानुपर्ने कारण के? त्यसैले सूर्य चिन्ह कसको हुन्छ? नेपाल कम्युनिस्ट पार्टी नेकपाको हुन्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा अहिले छ, त्यसको नेतृत्व अध्यक्ष केपी ओली हुनुहुन्छ, जसले सही गरेको कागज निर्वाचन आयोगमा दर्ता छ। अब भन्नुहोस् के हुन्छ? यद्यपि यसको फैसला उसले गर्ने हो, तपाईँ हामीले सडकबाट गर्ने हो र त्यो निर्णय गर्ने अधिकार हामीलाई छ र? यति भनेपछि कमरेडहरू स्पष्ट हुनुहुन्छ। अब के विकल्प हामीसँग? हामीसँग एउटै विकल्प छ, सम्माननीय प्रधानमन्त्रीज्यू त्यही भनिराख्नु भएको छ। हिजो पनि स्थायी कमिटीको साथीहरूलाई बोलाउनु भयो, बालुवाटारमा मन्त्रीहरूलाई बोलाउनु भयो, म त यहाँ आएको थिएँ, त्यही नै निर्देशन छ। अब हामी सामु सरकार र निर्वाचन आयोगले चुनावको कार्यक्रमहरू धमाधम ल्याउन सुरु गरिराखेको छ। अनि चुनावको कार्यक्रम नगरे भन्छन्। यो मध्यावधि घोषणा सँगसँगै अदालत गएका होइनन् र अदालत गरेर मध्यावधि घोषणा पल्टाइ पाउँ निवेदन दिएको छन् र अहिले छलफल चलिराखेको छ। निर्वाचन आयोगलाई अगाडि रोकी पाउँ, निर्वाचनको क्रियाकलाप रोकी पाउँ भनेर निवेदन दिएको, अदालतले रोक्ने आदेश दिएको छ र नगरे सरकार भनेको छ हामीलाई छैन। त्यसैले हामी निर्वाचनको तयारीमा गएका छौँ। अब निर्वाचनभन्दा अर्को विकल्प छैन, निर्वाचनभन्दा अर्को विकल्प छैन। त्यसो भएको हुनाले ठुलो बनाइएको भनिएको हाम्रो दुईटा एकीकरणको पार्टी भत्केको छ। अब हामीले यही ऐतिहासिक बेला आएको छ र हाम्रो सुसंस्कृत, परिष्कृत, चुस्त दुरुस्त पार्टी चाँडोभन्दा चाँडो पुनर्गठन गरेर निर्वाचनको तयारीमा जाने भन्दा कमरेडहरू हामीसँग अरू केही पनि विकल्प छैन। हामी अब भ्रम अल्मलिनु जरुरी छैन। मानिलिनुहोस्, मनले ढुक्क भएर भन्नुहोस्, संसद पुनर्स्थापना हुन नसक्ने ठाउँहरू रहेछन् है। यद्यपि अदालतको क्षेत्राधिकार हो, त्यो हामीले आदेश गर्ने विषयवस्तु भएन। त्यसैले संसद पुनर्स्थापना नभएपछि चुनावको तयारी निर्वाचन आयोगले सरकारले तुरन्त थाल्दैछ है, नामालीदेखि लिएर तुरन्त थाल्दैछ। अनि यस बेला हामी झन् पार्टी चाहिँ अब यो विभाजनको मुखमा गएको बेला यसलाई सुसङ्गठित र चुस्त बनाउन लाग्नुपर्छ। यो दिशाभन्दा अर्को बाटो छैन। यद्यपि हामी त्यसो गरेर त्यो दिशातर्फ गएन भने भोलि चुनाव हुँदा प्रतिस्पर्धा हुँदाखेरिमा मन त अहिले अलिअलि दुखेको छ, जनताको तपाईँ घरमा जाँदा झन् मन दुखेको छ, तर चुनावको तिथिमिति भएर अगाडि जाने भनेपछि जनता त काङ्ग्रेसमा भोट हाल्नु रुखमा हाल्नु जान्छ, यता सूर्यमा हाल्ने सूर्यमा हाल्नु तम्सिहाल्छ। अर्को त बाटै छैन, केही पनि बाटै छैन त। त्यसो भएको हुनाले कति पनि भ्रम र कति पनि पीर र दुःख नमानिकन कमरेडहरू स्पष्ट भएदेखि आजको दिनदेखि लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष अहिले पनि केपी ओली हो। उहाँ जस्तो राजनेताले नेतृत्व गरेको, अब समूह त भन्नै पर्यो होला, समूह त भन्नु पर्यो होला नि त्यो भित्रको। यसलाई सुदृढ गरेर जाने भन्दा अर्को विकल्प छैन कमरेडहरू। त्यसो भएले आजको दिनमा सबै कमरेडहरूलाई म यही हार्दिक आह्वान गर्दै मेरो भनेर अन्त्य गर्छु। धन्यवाद।